स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामीले जीएफएलको बारेमा केही कुराहरू सुन्छौँ। क्लब हाउसमा भएको एउटा डिस्कसन एउटा लेसनको रूपमा हामी तपाईँहरूमा प्रस्तुत गर्छौँ। जीएफएल एकपटक बजारमा निकै चर्चामा रहेको कम्पनी हो। अहिले तपाईँ हेर्नुहुन्छ भने पछिल्लो हाईबाट पनि करिब 200 अङ्कले घटिसकेको अवस्था छ। 942 जति पुगेको कम्पनी आजको दिनमा 711 रुपियाँ छ र यसमा धेरै लगानीकर्ताहरू पछिल्लो समय फस्नु भएको अवस्था छ। यो कसैको हल्लाको पछाडि लागेर भनौँ न क्लब हाउसको हल्ला हुनसक्छ अथवा कुनै एक व्यक्तिको भनाइको पछाडि लागेर किन्दाखेरि चाहिँ सेयर बजारमा कस्तो खालको नोक्सान हामीले बिहोर्नुपर्छ भन्ने कुराको एउटा जीवन्त उदाहरण पनि हो। किन घट्यो पछिल्लो समय जीएफएल भन्ने सबैलाई एउटा चाहिँ अचम्म लागिरहेको कुरा विषय पनि छ। र यो खासमा मैले किन भनिरहेको भने पछिल्लो समय भिडियोहरूमा अपडेट गरिरहँदाखेरि मैले जीएफएलको पछाडि नलागौँ, अब धेरै भइसक्यो, धेरै बढिसक्यो भन्ने सन्दर्भमा कुरा गर्दाखेरि कसैले चलाएको स्टकको बारेमा बोल्न डराउने भन्ने सन्दर्भमा पनि साथीहरूले कुरा गर्नुभएको थियो। अब मैले चाहिँ प्राविधिक रूपमा माथि नै पुगिसकेको देखेको कारणले कसैले चलाएको स्टक भन्नुभन्दा पनि प्राविधिक रूपमा अब धेरै माथि गयो, त्यही रेन्ज त्यही फन्डामेन्टल भएका कम्पनीहरू धेरै तल छन्, त्यसकारण पनि हामी त्यसरी धेरै माथि जानु हुँदैन भन्ने मेरो लगानीकर्ताहरूप्रति हमेसा सुझाव रहँदै आएको थियो। र यस सन्दर्भमा खास गरी अब दिपेन्द्र अग्रवालकै कुरा हो, जीएफएलसँग जोडिएको व्यक्तित्व उहाँ नै हो। उहाँले नै यसलाई चाहिँ 1500 पुग्छ भन्ने सम्मका कुराहरू पनि गर्नुभएको थियो र आजको दिनमा फेरि उहाँले अलिकति केही कुराहरू चेन्ज गर्नुभएको छ। त्योभन्दा अगाडि नै एकदम ह्युज मात्रामा सेलिङ आएको थियो। अब त्यो भनेर चाहिँ के गर्ने, अब घट्ने कुरा आइसकेपछि यसलाई बेचेर निस्किने या के गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले अब प्राविधिक रूपमा फेरि अब चाहिँ सपोर्टको नजिक आउँदै गरेको देखिरहेको छु। त्यस कारणले धेरै ठुलो लस भइसकेका साथीहरू, अब उसो त स्टप लस भन्ने कुरा चाहिँ ट्रेडमा रहन्छ, स्टप लस गर्न एकदमै ढिलो भइसकेको अवस्था हो। जब यो एउटा साइडवेजको रेन्जबाट तल फल दिएको थियो, यो लेभलमा आइसकेपछि सेल गर्नुपर्ने थियो र फेरि पनि दोस्रो पटक जब हाई बनाउने प्रयास गर्यो, पुरानो हाईभन्दा तलतिरबाट नै यसले डाउनफल दियो, त्यति बेला पनि फेरि दोस्रो पटक निस्किने मौका चाहिँ यसले दिएको अवस्था थियो। फेरि यहाँनिरबाट पनि बढ्ने प्रयास गर्यो, फेरि पनि बढ्न सकेन भनेपछि स्ट्रेन्थ कमजोर भएको चाहिँ 3 पटक सङ्केत दिइसकेको थियो यसले। त्यसकारण पनि लगानीकर्ताहरूलाई निस्किने अथवा बाहिर आउने मौका नदिएको कम्पनी चाहिँ थिएन। अब यस सन्दर्भमा अहिले चाहिँ दिपेन्द्र अग्रवाल के भन्छन् त भन्ने कुरा चाहिँ हामी तपाईँहरूमा जोड्न गइरहेको, खासमा चाहिँ किन घट्यो अहिले, हामीले हल्लाको पछाडि लाग्दाखेरि कस्तो घाटा बिहोर्नुपर्छ भन्ने सन्दर्भमा एउटा लेसन पनि हो यो। एकपटक तपाईँ यसमा पर्नुभयो भने आगामी दिनमा यस्ता स्टकहरूमा चाहिँ तपाईँ एकदम अलर्ट भएर मात्रै लगानी गर्नुहुन्छ अथवा गर्दै गर्नुहुन्न भन्ने सेन्समा मात्रै मैले यो एउटा क्लिप जोड्न खोजेको हो। अब चाहिँ तपाईँ आफै सुन्नुहोस् उहाँको आवाजमा उहाँको भनाइ के छ र यसबाट तपाईँ आफूले निष्कर्ष निकाल्नको लागि तपाईँलाई सहज होला। र प्राविधिक रूपमा चाहिँ मैले भनिहालेँ, अब सपोर्टबाट धेरै टाढा छैन, प्रमोटर सेयर केही हिस्सा चाहिँ कन्भर्ट हुने कुराले घटेको भन्ने चाहिँ उहाँको कुरा छ। यसको सत्य तथ्यको बारेमा पनि तपाईँ आफैले सोध खोज गर्ने, अनुसन्धान गर्ने काम गर्नुभयो भने बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र अब चाहिँ तपाईँलाई मैले यो एउटा क्लिप सुनाउन चाहेँ। यो चाहिँ क्लब हाउसमा दिपेन्द्र सरले भन्नुभएको सवाल जवाबको कुरा हो।
जीवन सर नमस्कार।
नमस्कार हजुर।
सर, हजुरले यो जिएफएललाई चाहिँ 1500को हाराहारीमा पुर्याउने भनेर सबैलाई हातेमालो गर्दै जाउँ भनेर हामी पनि लाग्यौँ सर, होइन?
हजुर सर।
अनि बिचमा हामी 850 60तिर फस्दै फस्दै माथि गयौँ। अनि हजुर चाहिँ त्यहाँबाट ट्याक्क आफ्नो टार्गेट लिएर चाहिँ निस्किनु भएछ सर, होइन? अनि त्यति बेला 1500 पुग्छ भन्ने बेला चाहिँ प्रमोटर लकिङ अनलकिङका कुराहरू आएनन्। अनि अहिले चाहिँ आफूले 860 70 80 90 900तिर फालेर ट्याक्क बसेर अनि अहिले प्रमोटर अनलकिङ अनलकिङ भन्दै हुनुहुन्छ सर। यो त अलिकति इन्साफ भयो जस्तो लाग्यो हजुरलाई?
अनि सही कुरा हो गौतम सर, तपाईँको एकदम सही कुरा। कुरा के हुन्छ भने गौतम सर, हामीले हजुरले 850 55 वा 70को रेन्ज जुन हेर्नु भएको छ, जुनमा ट्रेडिङ भएको छ, यदि तपाईँले सायद एक महिना वा 3 महिनाको हजुरले यदि तपाईँले त्यो निकाल्नुहुन्छ, ब्रोकर।
आउँछ नि हजुर, होल्डिङ यदि हजुरले निकाल्नुहुन्छ भने हजुरले बुझ्नुहुन्छ कि हाम्रो होल्डिङ्स कति छ, के छ। र हामी अहिले यदि हामीले बेच्न नै चाहेको भए अहिले यो 700 भन्दा पनि तल ल्याएर पनि बसाइदिन्थ्यौँ। तर हामीले हाम्रो गोर्खाको भ्याल्यु चाहिँ हामी लङ टर्ममा हेरिरहेछौँ। 1504 भनेको कुनै ठुलो कुरा होइन। 1504 भनेको तपाईँको 10-15 दिनमा पुग्ने कुरा हो होइन। तर फेरि म भन्छु, अहिले आज आएर जुन बेला हामीले यो 1504 सोचिरहेको थियौँ त्यस बेला 8-9 महिना लाग्छ यो प्रमोटर सेयर तपाईँको अनलक हुन होइन भन्ने कुराहरू। तर अहिले कुरा के भन्दैछन् भने यसको सम्पूर्ण प्रक्रियाहरू कम्प्लिट भइसक्यो, जहिले पनि हुन सक्छ भन्ने कुरा गरिरहेछन् भने precaution is better than cure जस्तो लाग्यो। यो भाउ हामीले बढाउने तर कसको लागि भने प्रमोटरको लागि बढाएको जस्तो भइदिन्छ कि। त्यसैले हामी जस्ट वेट एन्ड वाच। किनभने यो कुरा पनि मलाई किन थाहा भयो भने यसको पनि कारण बताइदिन्छु। मैले 55,000 किता प्रमोटर सेयर किनेको छु कि गोर्खाको। सो त्यही प्रक्रियामा मलाई यो कुराहरू थाहा भएको छ। त्यसैले साथीहरूलाई यदि हजुरहरूलाई लस छ भने लस राख्नु परेन, गएर ब्याङ्कमा राख्दा हुन्छ। तर 1504 त तपाईँको सर्ट टर्म टार्गेट मात्र राखेका थियौँ हामीले, यसको लङ टर्म टार्गेट त 4000देखि 5000 पुग्नु पर्ने, म त यति भन्छु हजुर।
अनि चाहिँ सर अब हामीले के यसलाई होल्ड गरेर बस्दा बेटर हुन्छ के होला सर? जस्तो मेरो त अब 850 60 70को बाइङ छ होइन, अब यसलाई के गरौँ सर? अब यो अहिले चाहिँ अब हामी होल्डमै जाउँ कि अब स्टप लस गरौँ के हो सर?
म फेरि एउटा कुरा के भन्छु भने गौतमजी, यदि तपाईँ सर्ट टर्म ट्रेडर टाइपको हो भने तपाईँ एक्जिट गरेर फेरि इन्ट्री गर्नुहोस्। यदि तपाईँ लङ टर्म इन्भेस्टरको रूपमा आफूलाई हेर्नुहुन्छ भने तपाईँले यसलाई ब्याङ्कमा राखिदिनुपर्छ र राइट यो जुन तपाईँको यो 8 लाख किताको 7-8 लाख जुन पनि छ यो किताको आँधी हुरी आएपछि होइन हामीले आफै सम्हालिहाल्छौँ नि, जसलाई जतिमा सेल गर्नु छ गरोस्। त्यसपछि हामीले, किनभने तपाईँ हेर्नुहोस् नि अहिले त कन्भर्ट पनि आएको छैन। कन्भर्ट नआउँदाखेरि दिनमा अढाई अढाई लाख किता मान्छेले बेचिरहेछन् भनेपछि कन्भर्ट आउँदा त कम्तीमै एकचोटि सप्लाई त आउला नि। सो हजुरले कुरा गरेको एकदम सही हो, हजुरहरूलाई म समर्थन पनि गर्छु। यदि तपाईँ आफूलाई हेर्नुहोस्, तपाईँ सर्ट टर्म ट्रेडर हो भने तपाईँ पहिला अरू स्क्रिप्टहरू पनि घुमघाम गरेर आउन सक्नुहुन्छ। तपाईँ लङ टर्म इन्भेस्टर हो भने तपाईँ 6 महिनाको लागि यदि वेट गर्न सक्नुहुन्छ भने तपाईँ यसलाई होल्ड गर्नुहोस्। मेरो व्यक्तिगत विचार त्यो होला यसमा। तपाईँ एउटा कुरा अझै सोच्नुहोस् नि, आजको दिन पिएफएल र जिओएफएल एउटै दाम भइसक्यो भनेपछि के पिएफएल जिओएफएल भन्दा राम्रो छ? क्वेसन यहाँ छ। पहिलो कुरा कसैले पनि हो भन्दैन होइन। सो यदि पिएफएलमा हामी पैसा लगानी गर्न सक्छौँ भने जिओएफएलमा लगानी गर्न सक्दैनौँ? अर्को क्वेसन होइन। आज पिएफएल तपाईँको फर्स्ट आजै जिओएफएलबाट 100 रुपियाँ माथि हुन्थ्यो यदि त्यो लास्टको 126 रुपियाँले झार हाम्रो पिएफएल यदि नझारेको भए। स्टिल थर्सडे पनि हाम्रो बाइङ छ, जुन मैले सुनेको छु कि तपाईँको लाखौँ किता तपाईँको 746 रुपियाँमै बाहिर हुन्छ पिएफएलमा होइन, भनेको 10% माथि बाइङ नै होइन, त्यो पनि एलएमटीमै होइन। भनेपछि 746मा पिएफएल खान सक्ने मान्छेले 700 रुपियाँमा गोर्खा खान सक्दैन। र अर्को कुरा तपाईँलाई भन्छु, पिएफएलको किता गोर्खाभन्दा बढी छ लिस्टेड पब्लिकमा। भनेपछि हामीले के बुझ्नु पर्यो भने राइट समयको मौकाको इन्तजार गरेर आउँछ कुनै पनि खेलाडीले, सिकार गर्न पनि धैर्यता राख्नुपर्छ। सो तपाईँको के छ भिजन कि तपाईँ तबसम्म अर्कोमा घुमेर आउन चाहनुहुन्छ कि तपाईँ त्यसैमा बस्न चाहनुहुन्छ? त्यो तपाईँको नेचर अफ तपाईँको इन्भेस्टमेन्ट, लाइक सर्ट टर्म हो कि लङ टर्म, त्यो आफूलाई हेर्नुहोस् है।
यस्तो हुने भयो क्या दाइ, खालि छिर्यो छिर्यो अनि ट्रेडर बनेर छिर्यो अनि टपमा बाई गर्ने अनि त्यसपछि स्वाट्ट गर्ने अनि त्यसपछि त्यहाँबाट जमिने अनि अर्कोमा छिर्यो, अर्कोमा छिर्दाखेरि अब तपाईँको त्यो के अरे पिएफएल अलिक माथि 700को हाराहारीमा पुगेको छ होइन। ल अब हामीले चाहिँ फर्स्ट डे चाहिँ त्यो किन्यौँ, अब हाम्रो खातामा नआउँदै अनि सर्किट र सर्किट नेगेटिभ लाग्न थाल्छ, अनि त्यहाँ ट्रेडर भएर छिर्यो, अनि त्यसपछि त्यसले फेरि हामीलाई इन्भेस्टर भनेर जन्मायो। यो त सबैमा छिर्ने अनि लास्टमा चाहिँ इन्भेस्टर बन्न।
म गौतमजीलाई के भन्न चाहन्छु भने तपाईँ ट्रेडर भएर छिर्नु भएको छ भने तपाईँलाई स्टप लस आउनु पर्थ्यो। तपाईँ यदि ट्रेडर भएर आउनु भएको थियो जिओएफएलमा भने 850बाट जब 800 रुपियाँ आएको थियो त्यसै बेला मैले क्लब हाउसमै भनिदिएको थिएँ अब नकिन्नु होला है एकचोटिको लागि। अब स्टिल मान्छेहरूले किन्छन् भने मैले केही भन्न सक्दिनँ त्यसमा, होइन? सो यो कुरा मैले फेरि भने भिरबाट खसिरहेको गाईलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिन्न, होइन? मैले 800मा भनिदिएको थिएँ कि तपाईँहरू अब हामी एकचोटिको लागि बाईलाई स्टप गर्छौँ भनेर भन्दाखेरि, होइन? अब त्यसै बेला हजुरले यदि तपाईँ साँच्चीकै प्रो ट्रेडर हो भने तपाईँहरूले त्यहीँ स्टप लस 50 रुपियाँको खानु पर्थ्यो। तर तपाईँ ट्रेडर भएर छिर्नुहुन्छ र आफै इन्भेस्टर भएर जन्मिनुहुन्छ भने, होइन, तपाईँलाई स्वागत छ। यसमा मैले अन्यथा नलिनु होला, तर तपाईँले आफ्नो भिजन चाहिँ अलिकति गौतम सर क्लियर गर्नु भएको छैन, यसमा क्लियर गर्नु होला, त्यसले तपाईँलाई सजिलो पार्छ।
अब हजुरले भन्नु त भन्नुभयो होला होइन, अब यो क्लब हाउसमा मेरो छुट्यो होला के भयो होला होइन, डे बाई डे नआउन पनि सकियो होला, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर सर। हो सर, हो सर।
तर चाहिँ तपाईँले चाहिँ अब 800बाट हामी माथिल्लो चाहिँ छैनौँ भनेपछि त म पनि सायद अब त्यो हातेमालो सँगसँगै गरेर गइएको छ भने पक्कै पनि मैले स्टप लस हान्थेँ होला होइन। अब आज चाहिँ ठ्याक्क हजुर आउनुभएको हुनाले के रहेछ भनेर यसो सोधौँ भनेर हो सर, हजुर अन्यथा नलिनु होला।
होइन, अन्यथा होइन, धन्यवाद।
गौतम गौतमजीलाई।
हजुरले एकदम राम्रो question, for the first time एउटा लजिकल क्वेसन कसैले गरेको छ र त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँको एकदम सबै कुरा लजिकल छ। र एउटा सानो सल्लाह अझै दिइहाल्छु, मैले दिनु पर्छ कि पर्दैन, तर यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने तपाईँ हरेक मिनट अपडेटेड रहनुपर्छ मार्केटमा। तपाईँ म आइन क्लब हाउस भन्न पाउनुहुन्न, तपाईँ मैले मार्केट हेर्न पाइनँ, मेरो अर्को काम पर्यो, मेरो यो पर्यो, मेरो यदि तपाईँ कुनै दिन फ्याक्ट्रीमा आउनुहोस्, म बस्नुहोस् 4 घन्टा, आँखा झिमक्क हुन्न है, तपाईँलाई विश्वास नलाग्ला। सो सबै मान्छेले के सोध्छ भने दिपेन्द्र अग्रवालसँग 50 हो, 50 स्टाफ छ, तर मेरो ट्रेड मै गर्छु र सबैको कसैको यदि मैले हेरिदिन्छु भनेर उसको ट्रेड पनि म गर्छु र मेरो आँखा झिमिक्क पारिदिनु म कुनै दिन आउनु होला। मेरो ख्यालबाट नयाँ पत्रिकाका साथीहरू मेरो इन्टरभ्यू लिन आउनु भएको थियो हिजो अस्ति, मैले कम्प्युटर चलाउँदै जवाफ दिएको छु, कम्प्युटर त्यस बेला पनि छोडेको थिइनँ। हजुर। सो ट्रेडर हो कि इन्भेस्टर, त्यो यदि तपाईँ ट्रेडर हो भने तपाईँले ट्रेडरको धर्म चाहिँ निभाउनुपर्छ है गौतम सर।